यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ हामी यो पुस्तकभित्र के छ भन्ने चर्चा मात्रै गरिरह्यौँ र आज हामीले हाम्रो संस्कारभित्र के छ भन्ने कुरा पनि चिन्तन गरौँ भन्ने सन्दर्भमा हामीले आफ्नै हात किन हेर्नुपर्छ भन्ने बारेमा केही चर्चा गर्न खोजिरहेको छु। अब हामीले ज्योतिषीसँग हात देखाउँछौँ, तर आफूले आफ्नै हात कति हेरेका छौँ, आफूले आफ्नै हात कसरी हेर्ने, कुन बेला हेर्ने भन्ने बारेमा केही मेरा आफ्ना अनुभूति र मैले व्यवहारमा उतारिरहेको कुरालाई मैले चर्चा गर्दैछु। परोपदेशी पाण्डित्यम यहाँ धेरै छ, अर्कालाई उपदेश मात्रै दिने तर आफूले त्यही व्यवहारमा नल्याउने धेरै परम्परा छ। त्यस कारणले गर्दा यो तपाईहरुलाई सुनाउनको लागि मात्रै होइन, मैले यो व्यवहारमा आफैले उतारिरहेको हुनाले तपाईहरुको जीवनमा पनि यसले केही न केही प्रेरणा देला भन्ने बारेमा आफ्नै हात किन हेर्ने भन्ने सन्दर्भमा आज यहाँहरूसँग केही समय चर्चा गर्न उपस्थित भएको छु। र हामी मध्ये धेरैजसो व्यक्तिहरू राति अबेरसम्म जागिरहन्छौँ र ढिलो गरेर हामी उठ्छौँ। उठिसकेपछि पनि हामीलाई बिस्तारामै चिया आइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। अनि अहिले सामाजिक सञ्जाल फेसबुकले यस्तो मान्छेलाई कुलतमा फसाइदिइरहेको छ कि राति सुत्ने बेलासम्म पनि त्यही मोबाइलकै दर्शन छ। अनि बिस्ताराबाट आँखा खोल्दा बित्तिकै पनि हामीले त्यही मोबाइलकै दर्शन गर्छौँ। यो हामीलाई कुलतमा फसाइरहेको छ। यो सबैको यो आधुनिक युगमा हामीले प्रविधिसँग नजिक त भएका छौँ, नजिक हुँदाहुँदै परिवार समाजबाट पनि हामी टाढिँदै गएका छौँ। र सुरुमा हामीले उठ्दा बित्तिकै के चाहिँ हेर्नुपर्छ भन्ने बारेमा हाम्रा ऋषिमुनिहरूले बताएका रहेछन् भन्ने बारेमा केही चर्चा गरौँ। ऋषिमुनिहरूले उठ्दा बित्तिकै हामीलाई आफ्नै हात हेर्न र आफ्नै हात हेरिसकेपछि पृथ्वीको प्रार्थना गरेर पृथ्वीलाई ढोगेर अनि त्यसपछि दिनचर्या सुरु गर्न सिकाएका रहेछन्। मैले 2040 साल चैत्र 20 गते तत्कालीन महर्षि वेद विज्ञान विद्यापीठ जो काठमाडौँको शान्त भवनमा रहेको थियो, पुरानो शान्त भवन जहाँ हस्पिटल थियो, पाटन अस्पताल सर्नुभन्दा अगाडि जहाँ त्यो सञ्चालनमा रहेको थियो, त्यहीँ 2039 सालदेखि 2043 साल जेठसम्म त्यो विद्यापीठ सञ्चालन रह्यो। र विद्यापीठ सञ्चालन रहेको कारणले गर्दा म पनि त्यहाँ पढ्न पाएँ। संस्कृतको मेरो जग त्यहीँबाट बसेको हो। र 2040 साल चैत्र 8 गते मेरो व्रतबन्ध गरिसकेपछि 2040 साल चैत्र 20 गतेदेखि 2043 साल जेठ 22 गतेसम्म त्यो विद्यापीठ खारेज नहुँदासम्म म त्यहीँ रहेर अध्ययन गरेँ। र सुरुमा मलाई त्यो विद्यापीठमा रहेर त्यहाँ विद्यापीठमा चाहिँ प्रवेश गरिसकेपछि त्यहाँ मलाई सिकाइएको एउटा मन्त्र थियो, बिहान उठ्दा बित्तिकै हात हेर्नुपर्छ, हात हेरिसकेपछि पृथ्वीलाई ढोग्नुपर्छ भन्ने। त्यो मन्त्र यस्तो प्रकारको थियो: कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। यस्तो मन्त्र सिकाइएको थियो। र भर्खरै संस्कृत पढ्न थालेका कारणले गर्दा मैले त्यो मन्त्रको अर्थ बुझिनँ। र कतिपय यस्तो लाग्छ कि गुरुले दिएको मन्त्र, त्यो मन्त्र दिँदा त्यो गुरुले अर्थ पनि सिकाए जस्तो मलाई अहिले लाग्दैन। अनि मन्त्रलाई गोप्य राख्नुपर्छ भन्ने पनि हाम्रो परम्परा थियो। मैले सानै भए पनि आमा बुवाबाट त्यो सुनेको थिएँ र मैले त्यसलाई गोप्य राख्दै र बिहान उठेर उठ्दा बित्तिकै, आँखा खोल्दा बित्तिकै मैले त्यो मन्त्र दुवै हात अजुली पारेर, यस्तो अजुली पारेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यसरी हात हेर्ने परम्परा 2040 साल चैत्र महिनादेखि सुरु गरेको हुँ र अहिले 2077 साल असार 12 गते आजसम्म मैले त्यसलाई निरन्तरता दिँदै आएको छु। जस्तोसुकै परिस्थितिमा पनि, यात्रामा भए पनि, जस्तोसुकै परिस्थितिमा पनि मैले बिहान आफ्ना बिहान उठ्दा बित्तिकै, बिउजदा बित्तिकै आफ्ना हात हेर्ने गरेको छु। र मलाई त्यो सुरुमा अर्थ थाहा भएन, जप्दै गएँ, भन्दै गएँ र पछाडि संस्कृत पढ्दै जाँदा त्यसको अर्थ खोल्दै गयो। यसको गाह्रो पनि अर्थ थिएन। कराग्रे वसते लक्ष्मी, कराग्रे भनेको कर भनेको हातको, अग्रे भनेको अग्रभागमा, लक्ष्मी भनेको लक्ष्मी भगवान बस्नुहुन्छ। करमध्ये सरस्वती भनेको यो हाम्रो हातको बीच भागमा सरस्वती बस्नुहुन्छ, विद्याकी देवी। र करमूले स्थित ब्रह्मा भनेको हातको मूल भागमा ब्रह्माजी बस्नुहुन्छ। त्यसै कारणले गर्दा प्रभाते करदर्शनम, प्रभाते भनेको बिहान, करदर्शनम भनेको चाहिँ हात हेर्नुपर्छ भन्ने यसको अर्थ रहेछ। र प्रत्येक मान्छेलाई जीवनमा मूलभूत रूपमा चाहिने भनेको धन चाहिन्छ, विद्या चाहिन्छ, दक्षता वा सिप चाहिन्छ बाँच्नको लागि। यी तीन चिजहरूको आवश्यकता पर्छ। र यी तीन चिज भनेको लक्ष्मीले, धन भनेको लक्ष्मी, विद्या भनेको सरस्वती, दक्षता वा सिप भनेको ब्रह्मा वा सृष्टिकर्ता जो ब्रह्मा मानिन्छन्, सृजना गर्ने, उत्पादन गर्ने, सृष्टि गर्ने त्यो सिप हो। यी तीनवटा कुराहरू भइसकेपछि मान्छेलाई तीनवटा कुरा चाहिन्छन्। यस कारणले गर्दा यो बिहानै हात हेर्नुपर्छ भनेर गुरुहरूले हामीहरूलाई सिकाउनु भएको रहेछ। यद्यपि यो ऋषि मुनिको परम्परादेखि आएको प्रचलन हो। जीवनमा पढ्नका लागि र दक्षता हासिल गर्नको लागि, कुनै सिप आर्जन गर्नको लागि सर्वप्रथम धन त आवश्यक हुन्छ नै। बाल्यकालमा धनको आवश्यकता भए तापनि जब हामी पढेर केही न केही चाहिँ विद्या हासिल गर्छौँ र केही न केही दक्षता हासिल गर्छौँ, सिप आर्जन गर्छौँ, त्यसपछि हामीले धन आफै आर्जन गर्न सक्छौँ। बुवा आमासँग हात थापिरहनु राख्नुपर्ने स्थिति रहँदैन र आफैले पनि धनार्जन गर्दै जान सक्ने स्थिति रहन्छ। र प्रत्येक दिन बिहान आफ्ना हातहरू हेर्दा धन, विद्या र दक्षता आर्जन गर्ने मेरा हातहरू सक्षम छन् भन्ने एउटा आत्मबल चाहिँ प्राप्त हुँदो रहेछ हात हेर्दै जाँदा। अनि पढेर सानोतिनो कुराहरू सिकिरहेको हुन्छौँ र त्यसको निरन्तर अभ्यास गर्दै जाँदा हामीलाई दक्षता पनि प्राप्त हुँदै जान्छ र ज्ञान र सिप को आर्जन गरिसकेपछि त्यसकै आधारमा आफ्नो जीवन निर्वाह गर्नको लागि चाहिने जुन धन हो त्यो पनि हामीले आर्जन गर्न कुनै पनि कठिनाइ हुँदैन। यद्यपि अहिले धनको मृगतृष्णामा मान्छे भौतारिरहेका छन्, आफ्नो जन्मभूमि छाडेर, जन्म गाउँ छाडेर सहरतिर पसिरहेका छन्, सहर छाडेर राजधानीतिर गइरहेका छन्, राजधानीबाट विदेशतिर पलायन भइरहेका छन्। अहिलेको युवा यो स्थिति देशमा यो धनकै मृगतृष्णाले हो। राम्रो राम्रो एनजिओको, आइएनजिओको सरकारी राम्रो जागिर खाइरहेका व्यक्तिहरू पनि र यहाँ व्यापार व्यवसाय राम्रो गरिरहेका व्यक्तिहरू पनि अझ बढी धन आर्जन गर्नको लागि मृगतृष्णाको लागि विदेश गइरहेका छन्। वास्तविक रूपमा त्यो मृगतृष्णामा भौतारिने खालको धन आर्जन गर्न हामीलाई आवश्यक छैन। त्यसले गर्दा हामीलाई दुखी नै बनाउँछ। त्यो न्यूनतम आवश्यकता पुरा गर्नको लागि चाहिने धन हो। त्यो चाहिँ हामीलाई आफ्नै हात, आफ्नै परोख र आफ्नै देशमा रहेर पनि आर्जन गर्न सक्छौँ। प्रत्येक दिन आफ्ना हातहरू हेर्दै र हामीले ज्ञान, धन र दक्षता आफ्नै हातमा रहेछन्, मेरै मसँगै रहेछन्, त्यो दक्षता मसँगै रहेछ भन्ने चाहिँ यो जुन आत्मबल चाहिँ प्राप्त भइसकेपछि हामीले कसैका अगाडि जिउ हजुर गरेर हातहरू फैलाउने, मगन्ते हातहरू फैलाउनु पर्ने स्थिति पनि आउँदैन। त्यसरी हात हेर्दै जाँदा अनि त्यो आफ्नो पौरख हो, आफ्नो हात पाखुरा नङ्ग्राहरू खियाएर आफ्नै हातको परिश्रमद्वारा बाँच्न सक्ने भनेको एउटा पौरखीपना हो। त्यस कारणले गर्दा पौरखी मान्छे कहिले पनि दुखी हुँदैन र त्यस कारणले गर्दा हातको दर्शन गर्नुपर्दो रहेछ। अनि हातको दर्शन गरिसकेपछि हामीलाई त्यहाँ सिकाइएको थियो, समुद्र बसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श पर्श क्षमस्व मे भनेर। समुद्र बस्ने देवी, हे समुद्रमा बस्ने देवी, पर्वतस्तन मण्डले पर्वतको जुन स्तन मण्डलले युक्त भएकी, विष्णु पत्नी भनेको हे विष्णुकी पत्नी पृथ्वी, हामीलाई मे भनेको मलाई, पादस्पर्श भनेको चाहिँ पाद खुट्टा राख्नको लागि, क्षमस्व भनेको क्षमा दिनुहोस्, म खुट्टा राख्दैछु। बिस्तराबाट ओर्लिनुभन्दा अगाडि हात हेरिसकेपछि पृथ्वीलाई ढोग्नको लागि पहिला प्रार्थना गर्ने पृथ्वीलाई र चाहिँ पादस्पर्श क्षमस्व मे, हे पृथ्वी माता तपाईँ क्षमाशील हुनुहुन्छ, मलाई यो खुट्टा राख्ने, पाइला चाल्ने, आजको दिन चर्या सुरुवात गर्ने मलाई अनुमति दिनुहोस् भनेर हामीले त्यसरी अनुमति माग्ने परम्परा पनि हाम्रा ऋषिमुनिहरूले सिकाएका रहेछन् र मैले त्यो परम्परा पनि अहिलेसम्म कायमै राख्दै आएको छु। र क्षमाशील पृथ्वीलाई, पृथ्वी भनेको हामी त्यहीँको पृथ्वीको त्यहीँ पृथ्वीमा दिशा पिसाब गर्छौँ, थुक्छौँ, त्यहीँको अन्न उब्जनी गर्छौँ, त्यहीँ फोहोरहरू फाल्छौँ। तर पृथ्वी कति छन्? क्षमाशील छन्। त्यसलाई क्षमाशील पृथ्वीलाई सधैँ ढोग्न हामीले थालिसकेपछि आफूमा पनि त्यस्तै क्षमाशील प्रवृत्तिको विकास हुँदो रहेछ। हामी पृथ्वी जस्तै क्षमाशील बन्न सकौँ भन्ने भावना चाहिँ यो आर्जन हुन्छ र यस्तो क्षमाशील सहन सक्ने क्षमता आफूमा वृद्धि भयो भने यसले न्यूनतम धन आर्जन गर्न, ज्ञान आर्जन गर्न र सिप आर्जन गर्न हामीलाई सहज हुन्छ। र हामीले आफ्नै हातमा विश्वास गर्न थालेपछि, आफू स्वावलम्बी बन्न थालेपछि अरूका भरमा बाँच्न नचाहने प्रवृत्ति हामीमा विकसित हुन्छ र स्वावलम्बी र अरूको चाहिँ कमाइमा पौरखमा बाँच्न नचाहने व्यक्ति जति सुखी अरू कोही पनि हुँदैन। यद्यपि हेर्दा बाहिर उसले धेरै दुःख गरेको छ जस्तो देखिए तापनि उसको परिश्रम, आफ्नै मेहनत, आफ्नै पसिनामा, आफैले बगाएको पसिना अनुसारको कमाइले जीवन निर्वाह गर्नु सबैभन्दा सुखदायी हुन्छ। त्यस कारणले गर्दा हामीले आफ्नो परिवारलाई, समाजलाई र राष्ट्रलाई पनि आफ्नै हात हेर्न सिकायौँ भने र हात हेर्ने बानी बसाल्न सक्यौँ भने निश्चय नै हामी सदैव सुखी हुनेछौँ र हामी कहिल्यै निराशावादी हुनुपर्ने छैन र हामीले कहिल्यै पनि आत्महत्या जस्ता घृणित र कायरतापनमा पनि हामीहरूमा, हाम्रो समाजमा, हाम्रो देशमा विकसित हुने छैन र हामी जीवनवादी, आशावादी र पौरखी स्वावलम्बी बन्दै जान सक्नेछौँ। त्यस कारणले गर्दा हामीले उठ्दा बित्तिकै मोबाइल होइन, त्यो पनि ब्रह्म मुहुर्तमा म राति 12-1 बजेसम्म बसे पनि जहिलेसुकै 4 बजे उठिहालेको हुन्छु, किनकि ब्रह्म मुहुर्तमा उठ्दाखेरिका एकाध घन्टा 2 घन्टामा गर्न सक्ने काम बिहान जति छिटो गर्न सकिन्छ, ताजा दिमाग हुन्छ, सक्रिय हुन्छ, त्यसमा गर्ने नयाँ चिन्तन, दिनभरिको उद्देश्य निर्धारण गर्ने जुन चाहिँ एउटा ताजापन त्यहाँनिर चाहिँ आइरहेको ब्रह्म मुहुर्तमा एउटा ऊर्जा आएको हुन्छ, त्यो ऊर्जा प्राप्त गर्नको लागि पनि बिहानै उठ्ने र हात हेर्ने, आफ्नै हातमा लक्ष्मी छन् मेरै हातमा, मेरै हातमा सरस्वती छन्, विद्या छन्, मेरै हातमा पौरखी मेरा दक्षता छ, सिप छ, नभए पनि मैले आफै आर्जन गर्नुपर्छ भन्ने चिन्तन यसबाट विकसित हुन्छ। र आफ्नो हात हेरिसकेपछि पृथ्वीलाई ढोगेर पृथ्वी मातालाई जहाँ जहिलेसुकै ढोगिराखेको पृथ्वी जन्मभूमिलाई हामीले छाडेर पराई भूमिमा गएर हामीले बिताउनु पर्ने यो पराई भूमिप्रति हाम्रो मोह पनि हुने छैन। आफ्नै देशभित्र सागर सिस्नो खाएको विष आनन्दी मनले, यो चाहिँ हामीमा विकसित हुन्छ। मैले 2040 सालदेखि अहिलेसम्म जुन आफ्नै हात हेर्दै आएँ, यद्यपि म ज्योतिषी होइन, ज्योतिषले मात्रै हात हेर्छन् भन्ने होइन, आफ्नै हात हेर्दै र पृथ्वीलाई ढोग्दै आफ्नै पौरखमा बाँच्दै जाँदाको सुखको अनुभूति हामी सबैले गर्न सकौँ भन्ने कामनाका साथ यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।